हजुरहरू एनजिओ आइएनजिओहरूमा इन्टर्नसिप, भोलिन्टियर, फेलोसिपको खोजीमा हुनुहुन्छ। यदि हुनुहुन्छ भने हजुरहरूका लागि गजबको अवसर छ र यो गजबको अवसर चाहिँ आइएनजिओको, एनजिओको पनि होइन। नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले चारजना भोलिन्टियरहरू खोजेको छ र यो अर्गनाइजेसनले एउटा पेड भोलिन्टियरहरू खोजेको छ। फेलोसिप एउटा इन्टर्नसिप हो यो। र यो फेलोसिपमा अथवा इन्टर्नसिपमा तपाईँहरूलाई सर्टेन सेवा सुविधा पनि दिइन्छ, काम गर्ने अवसर दिइन्छ, तपाईँले काम सिक्न पाउनुहुन्छ र अन्तिममा डकुमेन्ट पनि प्राप्त गर्नुहुन्छ। अझै राम्रो गर्नुभयो भने सस्टेन जब पनि हुने सम्भावनाका कुराहरू पनि रहन्छन्। र यो भोलिन्टियरहरूले मैले अगाडि भनेको जस्तै अवसरहरू चाहिँ प्रदान गर्छन् जो जबको खोजीमा हुनुहुन्छ। यो र त्यो जब भन्ने कुरा रहेन। एनजिओ, आइएनजिओ, ब्याङ्क, फाइनेन्सिएसन, मार्केटिङ जुन प्राइभेट सेक्टरमा गरिने जबहरूको खोजीमा हुनुहुन्छ भने हजुरहरूले भोलिन्टियर, फेलोसिप, इन्टर्नसिप गर्नुभएको छ भने मार्केटमा हजुर जम्प गर्नका निम्ति, बिक्नका निम्ति सपोर्ट हुन्छ। किन भन्दा यसमा ग्रासरुट लेभलदेखि हामीले काम सिक्छौँ, त्यो कामले अनुभवले हामीले राम्रो जागिर चाहिँ पाउँछौँ। र यो कुन अर्गनाइजेसनले, कुन आइएनजिओले खोलेको भोलिन्टियर हो, यसमा हामीले कसरी अप्लाई गर्ने अनि कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सक्छौँ। र यसमा हामीले अनलाइन अप्लाई गर्ने हो, त्यो पनि यहाँहरूलाई गरेर देखाउँछौँ। यो सबै विषयवस्तुहरूको बारेमा पुरा जानकारी लिनका निम्ति भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा कन्टिन्यू काम गरिरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। धेरैजना सर म्याडमहरूले आफ्नो जिल्लाको नाम कमेन्ट बक्स राखिरहनु भएको छ, एकदमै thanks. र हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला। र यो भिडियो हजुरहरूलाई ठिक लाग्यो लागेन अथवा उपयुक्त रह्यो रहेन पनि लेखिदिनु होला। राम्रो नराम्रो जस्तो पनि कमेन्ट हुन सक्छ, तपाईँलाई लागेको त्यो चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ भन्दै आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्न चाहन्छु। यो एउटा अपर्च्युनिटी प्रदान गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेबिटेट फर ह्युम्यानिटी इन्टरनेसनल रहेको छ। यो हेबिटेट फर ह्युम्यानिटी इन्टरनेसनल 1997मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो। विशेष त यो गरिबीको रेखामुनि रहेका भनारेबल कम्युनिटीका पिपुलहरू अथवा इन्कम लो कम भएका व्यक्तिहरूको हक संरक्षण प्रवर्धनका लागि यसले चाहिँ काम गर्ने गर्छ। विशेष त यसले अहिले यसको हेड अफिस काठमाडौँमा छ भने यसको कोशी प्रोभिन्स, मधेस प्रोभिन्स र सुदूरपश्चिम प्रोभिन्सका विभिन्न जिल्लाहरूमा यसले काम गरिरहेको छ। र यो हेबिटेट फर ह्युम्यानिटी इन्टरनेसनल नेपालले चाहिँ भोलिन्टियर खोजेको छ, भोलिन्टियर फर डेभलपमेन्ट B4D 4जना खोजेको छ। र यो यसले भोलिन्टियरहरू नेपालमा काम गर्ने, नेपालमा रहेका यङ पिपुलहरूलाई एउटा आफ्नो प्रोफेसनल डेभलपमेन्टको लागि, प्रोफेसनल ग्रोथको लागि चाहिँ समय समयमा यस्ता खालका भोलिन्टियरहरू चाहिँ प्रदान गर्छ, जसले गर्दा हामीले के कामहरू सिकेर आफ्नो करियरलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अलिकति यो प्याराग्राफमा यो भोलिन्टियरको बारेमा, अर्गनाइजेसनको बारेमा थोरै लेखिएको चाहिँ यहाँले स्टडी गर्न सक्नुहुन्छ। र अहिले यो अर्गनाइजेसनलाई पोजिसन टाइटल ट्रेनी भोलिन्टियर 4जना अनि हेबिटेट नेपाल विराटनगर यसका साइट अफिसरको लागि यो रहेको छ र ड्युरेसन 6 महिनाको हुन्छ र एक्सटेन्ड हुने सम्भावना हुन्छ भनेको छ। अहिले 6 महिनाको लागि चाहिँ काम गर्ने गरी काम गर्नुपर्ने हुन्छ। अब पोजिसन समरी होइन, यो भोलिन्टियर कस्तो प्रकारको हो त नि भन्दा के के कामहरू गर्नुपर्छ भन्दा प्राइमरी रेस्पोन्सिबिलिटी, तपाईँलाई जे असाइन ड्युटी दिइएको हुन्छ त्यो असाइन ड्युटी अनुसार तपाईँले चाहिँ नि काम गर्नुपर्ने हुन्छ। भिलेज टिम इन नेपाल भन्ने चाहिँ एउटा भिजिएन भन्ने उहाँको होस्ट कोअर्डिनेटरसँग कोअर्डिनेसन कोलाबोरेसन गरेर काम गर्नुपर्ने हुन्छ। सँगसँगै यो B4D कोअर्डिनेटरलाई विभिन्न किसिमका डकुमेन्टहरू बनाउन काममा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, रिपोर्टिङहरू बनाउन चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ भनेको छ। त्यसपछि लजिस्टिक म्यानेजमेन्टमा कोअर्डिनेसन, कोलाबोरेसन र सपोर्टिङ गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि विभिन्न किसिमका इन्फर्मेसनहरू अपडेट गर्ने, कलेक्सन गर्ने, भेरिफाई गर्ने काममा पनि सपोर्ट गर्नुपर्ने हुन्छ र रिपोर्टहरू प्रिपेयर गर्ने र त्यसलाई एनालाइसिस गर्ने काममा सपोर्ट गर्नुपर्ने हुन्छ। सम्बन्धित डिपार्टमेन्टहरूमा कम्युनिकेसन गर्ने होइन, अनि केस स्टडीहरू चाहिँ नि पब्लिकेसन गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अन्य असाइनिङ ड्युटीहरू लाइन सुपरभाइजरले अर्गनाइजेसनले दिएका ड्युटीहरू चाहिँ गर्नुपर्छ भनेको छ।
मिनिमम क्वालिफिकेसन कसरी कस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ त्यो भन्दा graduate in social science or any academic field, कुनै पनि विषयमा तपाईँले ग्रेजुएट गर्नुभएको छ, ब्याचलर्स गर्नुभएको छ भने यसमा अप्लाई गर्न सकिन्छ। Prior work experience in not necessary, कुनै पनि किसिमको अनुभव चाहिँदैन है। यो अनुभवविहीन भएका व्यक्तिहरूको लागि यो चाहिँ नि भोलिन्टियर र फ्रेसरको लागि हो र लोकल क्यान्डिडेटहरू हुनुपर्छ। विशेष गरी कोशी प्रोभिन्सको व्यक्तिहरूलाई चाहिँ अप्लाई गर्नका निम्ति इन्करेज गरिन्छ भनेको छ। फिल्डमा चाहिँ नि काम गर्न सक्ने इन्ट्रेस्टेड भएको व्यक्तिहरू हुनुपर्छ र यो कम्युनिकेसन स्किल इङ्ग्लिस नेपालीमा राम्रोसँग हुनुपर्छ र यो कम्प्युटर स्किल पनि राम्रो हुनुपर्छ भनिएको छ। यसको आफ्नै सेफ गार्डिङ पोलिसी हुन्छ, बालबालिकाहरूसँग काम गर्ने सेफ गार्डिङ पोलिसी, महिलाहरूसँग काम गर्दा गर्ने सेफ गार्डिङ पोलिसी र यो अपाङ्गता भएका व्यक्तिहरू र सबै प्रकारका व्यक्तिहरूसँग काम गर्दा अपनाउनु पर्ने नीति नियम, यसका कोड अफ कन्डक्टहरू हुन्छन्, त्यसलाई पालना गर्नुपर्छ भनिएको छ। यहाँले बुझ्नुभयो जस्तो मलाई लाग्छ। र यसमा अप्लाई गर्नका निम्ति हामीले 11 सेप्टेम्बरसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसकारण त्यो भिडियोको तलपट्टि नम्बर 1 मा मैले एउटा लिङ्क राखेको छु, यो भ्याकेन्सीको लिङ्क, त्यो लिङ्क खोल्नु होला अनि यो इन्टरफेस देख्नुहुन्छ। र पहिला हजुरहरूले मेरो जबमा चाहिँ प्रोफाइल बनाउनै पर्छ, प्रोफाइल नबनाइकन यसमा अप्लाई गर्न सकिँदैन है। र यो कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यसको डिटेल आइकनमा त्यो भिडियोको लिङ्क चाहिँ यहाँले हेर्नु होला र प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि मैले दिएको भ्याकेन्सीको लिङ्क खोल्नुभयो भने यो इन्टरफेस देख्दै हजुर अन्तिममा यसरी आइपुग्नुहुन्छ होइन। अन्तिममा आइसके पछाडि यहाँ अप्लाई now भनेको बटनमा यहाँले ट्याक्क थिच्नु होला। थिचे पछाडि यहाँ एउटा युजर र पासवर्ड माग्छ, मेरो चाहिँ लगइन भइरहेको भएर मागेन, हजुरहरूको चाहिँ माग्छ। अनि त्यहाँ आफ्नो युजर र पासवर्ड राखेर लगइन गर्नु होला। Then तपाईँ यो पेजमा देखिनुहुन्छ है, यो पेजमा देखिनुहुन्छ, अलिकति ठुलो भयो देखिएन। त्यसपछि यो साइडमा तपाईँको प्रोफाइल हो, यो साइडमा तपाईँले अप्लाई गर्न खोजेको अर्गनाइजेसनको डिटेल हो होइन। यसलाई भेरिफाई यहाँहरूले गर्नु होला। यसै गरी डिटेल भेरिफाई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अन्तिममा सेन्ड एप्लिकेसन भनेको यहाँले बटन देख्नुभयो, यसमा टच गरिदिने बित्तिकै हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल your application भन्ने नोटिस देखाउँछ। सँगसँगै हाम्रो तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ र हामी फर्दर सर्ट लिस्टेड भयौँ भने हामीलाई चाहिँ नि उनीहरूले रिटर्न को लागि इन्टरभ्यूको लागि चाहिँ मेसेज पठाउँछन्, फोन गर्छन् अथवा इमेल गर्छन् है। अनि हामी त्यहाँ जान्छौँ, इन्टरभ्यू दिन्छौँ, रिटर्न दिन्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।